आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी कथा र गीतको प्रसङ्ग यहाँहरूलाई जोड्नेछौँ। अर्थात् आजका अतिथि कथाकार र गीतकार हुनुहुन्छ। उहाँ भारतको पश्चिम बङ्गाल राज्य स्थित सिलगढीमा रहेर आफ्नो कर्मथलो बनाउँदै आउनुभएको छ। त्यहाँ उहाँले सृजना क्षेत्रका गतिविधिहरू हाँकिरहनु भएको छ। उहाँ विशेष गरी कथा र गीत लेख्नुहुन्छ। उहाँका हालसम्म 3वटा कथा सङ्ग्रह र एउटा गीत सङ्ग्रह प्रकाशित छन्। उहाँ शब्द समय सिलगढीका संयोजक समेत रहनुभएको छ। त्यस्ता अतिथि सर्जक को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल।
प्युठानबाट जागिर खोज्ने सिलसिलामा भारत पुग्नुभएका बुबा इन्डियन आयल कर्पोरेसनको जागिरे बन्नुभयो। बुबाको निधनपछि त्यो ठाउँमा जागिर दिने परिपाटी अनुसार जित सुनार सन् 1976मा कर्पोरेसनमा जागिरे बन्नुभयो। कक्षा 9मा पढ्दै गर्दा 17 वर्षको उमेरमा डिगबोई तिनसुकियामा प्राप्त जागिरपछि त्यहाँ बस्दै जाँदा उहाँमा पुस्तक पढ्ने र लेख्ने बानी पर्न थाल्यो। जागिर खाँदै उहाँले कलामा बिए उत्तीर्ण गर्नुभयो। 40 वर्षको उमेर हुँदा सन् 2000 सालबाट कथा र गीत लेख्न थाल्नुभएका उहाँले कथा सङ्ग्रह कस्तुरी मृग, एक मुठी निद र किस्ता किस्ता जिन्दगी प्रकाशित गर्नुभयो। कता कता एकान्तमा गीती एल्बम समेत प्रकाशनमा ल्याएर आफूलाई साहित्यिक क्षेत्रमा चिनाउन सफल बन्नुभयो। उहाँले नेपालीबाट अङ्ग्रेजी र अङ्ग्रेजीबाट नेपालीमा 8वटा कृति अनुवाद समेत गर्नुभएको छ। जगुराम र सुमित्रा सुनारका सन्तानका रूपमा सन् 1959 अक्टोबर 11मा जन्मिनुभएका उहाँ हाल भारतकै सिलगढीमा बसोबास गर्दै जागिरबाट अवकाश प्राप्त जीवनलाई सिर्जनात्मक रूपमा बिताइरहनु भएको छ। त्यहाँको सालबारीमा रहेको अलि फरक खाले साहित्यिक अभियानगत संस्था शब्द समयको संयोजकको भूमिकामा रही साहित्यको प्रभाव विस्तारमा आफ्नो जीवन सुम्पिरहनु भएको छ। उहाँले कथामा अबिजमान स्मृति पुरस्कारका साथै मितेरी सम्मान काठमाडौँ लगायतबाट सम्मानित र पुरस्कृत बनेर सिर्जना क्षेत्रमा आफूलाई थप ऊर्जाशील बनाइरहनु भएको छ।